दर्शकवृन्द नमस्कार। नारायणगढमा असार 18 गते बिहानै 5:30 बजे मर्निङ वाकमा हिँडेका एक यात्रुमाथि अचानक बाघले आक्रमण गरेको थियो र सोही बाघलाई समाउनको लागि जिल्ला वन र निकुञ्जको टोली परिचालन गरिएको छ र त्यसमा 3वटा हात्ती परिचालन गरिएको छ र त्यही बाघ समाउने कार्य नारायण नदी किनारमा चलिरहेको छ। सोही बाघ समाएको हेर्नलाई आउने दर्शकहरूको भिड यहाँ देख्न सक्नुहुन्छ। कुनै मेला महोत्सव लागे जस्तो छ। चितवनमा लाग्ने चितवन महोत्सवमा आउने अवलोकन गर्न आउने दर्शक महानुभावहरूको भिडभन्दा कम छैन। दर्शकवृन्द, यो भिड नारायणगढमा आज असार 20 गते बिहानै बाघ देखा परेको थियो र बाघले एकजना पैदल यात्री जो मर्निङ वाकमा हिँडेका थिए उनलाई आक्रमण गरेको थियो र आक्रमणबाट उनी घाइते भएका छन्। उनको भरतपुर स्थित नयाँ मेडिकल कलेज सिएमसीमा उपचार भइरहेको छ र त्यो बाघ समाउन आएको निकुञ्जको टोली, प्रशासनको टोली र 3वटा हात्ती बाघ समाउन परिचालन गरिएको थियो। सोही बाघ समाउनको कार्यलाई अनौठो तरिकाबाट हेर्न आउने दर्शकहरूको भिड यहाँहरू देख्न सक्नुहुन्छ। साउन 20 गते आज बिहान नारायणगढको नारायण नदी किनारमा एक पैदल यात्रीमाथि बाघले अचानक आक्रमण गरेको थियो मर्निङ वाक हिँड्ने क्रममा र बाघ समाउनको लागि निकुञ्जले 3वटा हात्ती परिचालन गरेको छ। प्रशासनको टिम, निकुञ्जको टिम निकै तल्लीन छ। आज बिहानैदेखि बाघ यही नजिकै छ भन्ने सूचना पनि आएको छ र बाघ समाउनको लागि यहाँ बाघ समाउने कार्यलाई आफ्नै आँखाले हेर्नलाई, बाघ पनि देखिन्छ कि भनेर हेर्नलाई यहाँ सर्वसाधारणको निकै बाक्लो उपस्थिति रहेको छ। यहाँ प्रहरी प्रशासनले भिडलाई नियन्त्रण गरिरहेको छ।
बाघलाई भेटेर आउनलाई दिन्छ। हात्ती त भागे भागेछ।
छन् त छ।